सेवा र साथीहरू, आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म हुँ सन्जु र 2082 सालको धेरै धेरै शुभकामना भन्दै आजको भ्लग चाहिँ मैले घरबाटै स्टार्ट गर्दैछु साथीहरू। अब हाम्रो चाहिँ जम्बो टोली जाँदैछ है साथीहरू, कहाँ जानुपर्ने हो त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन। ल है साथीहरू, अब चाहिँ म जम्बो टोली लिएर लाग्दैछु, तर यहाँ जाने भनेर अहिलेसम्म फिक्स चाहिँ भएको छैन। कहाँ जान्छौँ हेर्दै गर्नु होला।
कहाँ बस्छ अनि माइली?
मम्मी नजानु, जानु कि नजानु? बाई बाई छोरी।
बाई गर्नु, बाई बाई।
ल गाइजहरू हेलो भनिदिनु होला सबैजनाले। Happy new year! ओए सेलायो त जम्बु टोलीहरू। Happy new year! यता हेर सानो। ल साथीहरू, हामी चाहिँ न्यु इयर मनाउन लाग्यौँ। यो चाहिँ रेलवेदेखि तल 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 फोक्लिङ टापुदेखि अलिक तलको ठाउँ हो। हामी चाहिँ आमा पोखरी जाँदैछौँ। यता ड्राइभर दाइ हुनुहुन्छ। यो चाहिँ आमा पोखरी जाने बाटो, लास्ट इन्डिङ। यो चाहिँ तल पानी ट्याङ्की रहेछ, गाडीले हल्लाएर भएन। आमा पोखरी जाने बाटो। यहाँ चाहिँ भैँसीहरू एकदम चरणमा छ एकदम।
अगाडि देखाउनु न भ्यू, अगाडिको
वाउ, यही डाँडामा बस्नु जस्तो छ त। ओ my God, कति दामी यार। ओ चौरी हेर्नु त। आमामामामा, यो आमा पोखरी हो।
अब बरु तल यहाँ प्राय यहाँ पनि खान्छ क्या बसेर।
हो, यतै बस्नुपर्छ होला,
हामी चाहिँ आउँदा प्राय पौडी नखेल्ने हुँदाखेरि उयो पुलको छेउमा बसेर खान्छ।
अलिक शीतलतिर बसेर है भाउजू। यतै चौरी दामी रहेछ नि त यहाँ। वाउ, हेर्नु त। अनि त्यो चौरीमा गएर अनि टक्क लगाएर चाहिँ एकदम बसेर चाहिँ टक्क एक दुईवटा गीतमा डान्स हान्नु पऱ्यो नि अनि।
अब हानी त पर त
अनि
नहानी त।
ल है, आमा पोखरी आइपुग्यौँ हामी चाहिँ। फर्स्ट टाइम आएको आमा पोखरी चाहिँ। यहाँ चाहिँ झोलुङ्गे पुल पनि रहेछ, सेल्फी पुल अरे। यता आमा छोरी,
फाइनली साथीहरू, हामी आमा पोखरी भन्ने ठाउँमा आइपुगिराखेको छौँ। यहाँको भ्यूहरू हेर्नु होला।
यहाँ छोरी, आमा छोरी। यतातिर पनि अहिले चाहिँ घाम ओभर लागिरहेछ कि।
पुल अरे, टायर अरे, उयो टावर भनेको पुल पो त।
ब्रिज नेन्सु, ब्रिज हो ब्रिज।
साथीहरू, सेल्फी पुल आमा सिमसार भन्दो रहेछ है यहाँको ठाउँलाई चाहिँ है। दामी लाग्यो है हामीलाई चाहिँ ठाउँ पनि। भिडभाड छ उफ परतिर चाहिँ। आमामामा, नयाँ वर्षको उले गर्दाखेरि भिडभाड छ एकदम। यहाँनिर अब सेल्फी खिच्ने कार्यक्रम हुँदैछ साथीहरू हाम्रो चाहिँ। अब यहाँ एकछिन घुम्ने वर्ने, त्यस पछाडि अब अर्कै ठाउँ गएर बसेर खानु पर्ला। पुल रहेछ है साथीहरू यहाँ चाहिँ है, दामी लाग्यो। छोरी कहाँ आउनु भएको छ? लु जानु जानु, ल हिँड्नु। झोलिङ्गे पुल है यो।
झोलुङ्गे।
लु जानु त, हिँड्नु सबैजना, हिँड्नु न छोरी, बिस्तारै हिँड्नु तुम्मासँग। आमा पोखरीको झोलुङ्गे पुल है साथीहरू यो चाहिँ, दामी लाग्यो दामी। वाउ, दामी छ है। छोरी लडिन्छ है, डरायो दिदी, डरायो?
वाउ, आमा पोखरी भन्ने चाहिँ ऊ त्यहाँ रहेछ नि, ऊ यहाँनिर ऊ पर रहेछ क्या, यहाँ रहेछ।
चप्पल अड्केर भएन है।
कस्तो डर लाग्यो नि, डर लाग्यो नानी?
डर लाग्यो,
डराउने हो कि बहिनीहरू है।
डराइआएछ होला।
ओपरै रमाइलो लाग्यो साथीहरू मलाई चाहिँ होइन। यहाँनिर कहिले पनि आएको थिइनँ, आज हाम्रो ज्वाइँले ल्याउनु भएको यहाँनिर। कसैलाई पनि थाहा थिएन कि यो यहाँ हो भन्ने कुरा नै हामीलाई थाहा। दामी छ, दामी।
सानी यता हेर न।
आमा पोखरी सिमसार। ल सबैजना भित्र पस्यौँ है। छोरी उयो के हो? ऊ त हेर त, यो के हो यो?
त्यसको नाम
के हो छोरी?
खानुमा
खानुमै धुन्छ है, खानुमै धुन्छ। घुम्नु आएको अरे, खानुमै धुन्छ। यता हेर न, नहेर्ने? उहाँ हेर छोरी, यो के हो? उ त्यो उयो के हो? के अरे? लायन? ए ऊ दादाहरूले के देख्दै हुनुहुन्छ जानु त? के हो छोरी त्यो? कत्रो ठुलो कछुवा नि हो र? नहल्लाउनु नि,
लु आउनु नि, छिटो आउनु।
साँच्चीमा त हिँड्नै जानिँदैन। किन हल्लाएको? अबे आऊ जेनिस।
हाम्रो भाउजूको हिँडाइ लु लु हेरौँ है साथीहरू, लु हेरौँ। आमा पोखरीलाई चाहिँ अहिलेको लागि बाई बाई गऱ्यौँ हामीले होइन। हाम्रो गाडी यहाँ छ, हाम्रो सेनामेनाहरू। अब हामी माथि बस्ने ठाउँमा गएर चाहिँ ऊ माथि एकदम दामी चौरी छ त्यहाँ चाहिँ, त्यहाँ गएर चाहिँ हामी खान्ते पिन्ते गर्छौँ। कस्तो भयो आजको घुमाइ?
ए दामी भयो नि, दामी के गर्नु नि अब।
फाइनली साथीहरू हामी उता घुमेर वरेर पनि सबै गरेर पनि आएर थकान लागेर भोक पनि लाग्यो होइन। सबै नानी केटाकेटीहरू पनि भोक लाग्यो लाग्यो भन्दै कराउँदैछ। त्यही भएर हामीले घरबाटै बनाएर ल्याएको छौँ के के खानेकुराहरू, त्यो यहाँ बसेर खान्छौँ। अब बाहिर खाँदा पनि हुने थियो हुन त होइन रेस्टुरेन्टतिर, तर अब नानीहरू छ मसिनो गाजाङगुजुङ, आज वैशाख 1 गते त्यहीमाथि अनि खानु अलिक भिडभाड हुन्छ, त्यही भएर हामीले घरबाटै बनाएर ल्याएको छौँ साथीहरू।
यता हेर्दै
ल साथीहरू यो चाहिँ हाम्रो खजना हो है, खजना आयो खजना,
ओए खजना, ओइ के पोखिएछ दिदी डह्रो के पोख्यो नि? त्यो पानी हो कि के हो? पानी उ होला।
तपाईँको खजाना के के निकाल्नु?
खजना यो। यहाँ चाहिँ के गर्ने भनेर ल्याउनु भएको यहाँ?
त्यो आरी त्यत्तिकै ल्याएको नि।
यता यता जेनी यहाँ।
अनि न्यु इयरमा के के ल्याउनु भयो त खजानाहरू?
मालमालको त्यो चाहिँ निगार हो।
यता फुपाजु, जिसान।
पानी दिनु न ओइ बहिनी।
पानी खाइहाल्छु न म।
ल है साथीहरू, हाम्रो चाहिँ यहाँनिर घरैबाट बनाएर ल्याएको सरदामहरू
ल ल ल अचार,
हो। त्यसरी
स्प्राइट, वाउ चिसो चिसो स्प्राइट, अनि बियर।
हेर तिमीले मोरिङ फोहोर लगाइदियौ।
यो चाहिँ डेन्जर जोन, यो खाएपछि त डर रमाइलो हुन्छ नि फेरि।
त्यो अर्को चाहिँ लाउनु।
ग्रेभी दिनु अरे उहाँ।
ग्रेभी।
म त अचार चाहिँ खाँदिनँ है।
ल है, हाम्रो 2082 सालको यस्तै भइरहेछ हाम्रो।
म अचार नखाने। ग्रेभी लाउनु भएको छैन।
ल साथीहरू खाउँ है, अब स्टार्ट गरौँ है खजानालाई।
Happy new year.
सुरु गरौँ है साथीहरू, अब सबैजना खान सुरु गरौँ। ल साथीहरू खाजा खाइसकेर पनि हामी अब उठिसक्यौँ। अब एकछिन नाच्ने रमाइलो गर्ने।
तिम्रो नाम बहिनी
यो भन्दा के गरिदिनु पक्र त।
तिम्रो नाम बहिनी परिचय पाम, तिमीलाई जस्तै रहेछ बिहानीको घाम चाहिनेको।
साथीहरू अहिले चाहिँ बेलुकाको घाम डुब्न लाग्यो। हामी चाहिँ गएको छैनौँ किनभने एकदम रमाइलो भइरहेछ। यहाँनिर हाम्रो बेबीहरू चाहिँ एकदम पौडी खेलिरहेछ, स्विमिङ गरिरहेछ। यहाँ हुनुहुन्छ भाउजू, म चाहिँ भाउजूको भ्लग गरिरहेको छु।
ल है साथीहरू अब हाम्रो जाने बेला पनि भइसक्यो। अब यहाँदेखि जानु आँटेको छौँ हामीले। अब सबै फोटो सोटो टिकटक सबै गरिसक्यौँ, खानेकुरा पनि खाइसक्यौँ साथीहरू। अब हाम्रो गाडी पनि ऊ यहाँ छ, सबैजना यहाँ भेला भएर अब घर लाग्ने, किनभने हाम्रो ब्याट्री पनि सक्यो। अनि साथीहरू अब यतिन्जेलसम्म हेरेर साथ दिनुभयो मेरो भिडियोलाई हेरेर यदि मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू भन्दै आजको ब्लगलाई यही इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।